नमस्कार। सामाजिक सञ्जालको माध्यमबाट रुद्रावती न्युज हेरेर बसिरहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीप्रति म नमस्कार टक्राउन चाहन्छु। आज हामी उपस्थित भएका छौँ गुल्मी चन्द्रकोट गाउँपालिका 7 रूपाकोट सोतादेखि हामी उपस्थित भएका छौँ। पूजा अर्चना हुन गइरहेको छ भनेर हामीलाई समाचार प्राप्त भएको थियो। त्यस हेतुले हामी यहाँ मन्दिरको यहाँ देख्न सक्नुहुन्छ पछाडिपट्टि मन्दिर रहेको छ। हामी आज मन्दिरको प्राङ्गणमा उपस्थित भएका छौँ। हाम्रो साथमा हुनुहुन्छ समाजसेवी व्यक्तित्व खिमराज भण्डारीज्यू। हामी उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। यहाँ के छ, पालिकाले कसरी सहयोग गरेको छ, यहाँ सहयोग कति आएको छ, के कसो छ भनेर हामी विस्तृत रूपमा उहाँसित कुराकानी गर्न गइरहेका छौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन सहरबाट हेर्दै हुनुहुन्छ, भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हजुरलाई रुद्रावती न्युजमा विशेष गरी यहाँ पूजा अर्चना हुन गइरहेको छ, कस्तो खालको पूजा हुन गइरहेको छ नि?
नमस्कार, धन्यवाद। यहाँ परमानन्द पञ्चवटी रामाश्रम यो रूपाकोट सोतामा थापना भएदेखि 2066 सालदेखि थापना भएदेखि यहाँ चाहिँ ठुलो यज्ञ गर्न नसकिरहेको अवस्थामा अहिले 2081 साल चैत्र 17 गतेदेखि 24 गतेसम्म
उतापट्टि। हजुर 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 हजुर
यो हाम्रो भागवत महायज्ञ सप्ताह
हजुर हजुर
हुमनका साथ गर्ने एउटा नयाँ तरिकाले हुमन विधिले यो यज्ञ सफल गर्ने किसिमले यहाँका सम्पूर्ण भक्तजन, सज्जन, वृद्ध, युवाहरू र सबैले यसमा चाहिँ तन मन धन दिएर यसलाई सफल पार्ने उद्देश्यले हामीले सुरु गर्ने।
हजुर हजुर। हामीलाई समाचार प्राप्त भए अनुसार बाहिरबाट गुरुहरू पनि आउँदै हुनुहुन्छ रे भन्ने पनि खबर थियो। उहाँ गुरुहरू को हुनुहुन्छ थोरै दर्शकहरूले बुझ्ने गरी बताइदिनुहोस् न।
यहाँ चाहिँ हाम्रो यज्ञलाई शोभायमान बनाउनका निम्ति र हाम्रो परम्परा, संस्कृति र धर्मलाई
हजुर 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 हजुर
एउटा सन्तहरू
हजुर
आउँदै हुनुहुन्छ।
हजुर
त्यसमध्ये श्रोत्रिय श्री 1008 स्वामी ज्ञानानन्द र 1008 स्वामी विवेकानन्द द्वारा 17 गतिबाट यहाँ चाहिँ प्रवचन हुँदैछ।
हजुर हजुर हजुर। के छ नि यस मन्दिरको लागि पालिकाबाट वार्डबाट कति सहयोग मिलेको छ, के छ, यहाँका स्थानीयहरूले कतिको सहयोग गर्नुभएको छ नि यो यज्ञ हुँदैछ भनेर त्यस विषयमा?
यो संस्था क्रमिक रूपले स्थानीयवासीहरूले नै चलाएको संस्था हो र अहिले यस यज्ञको प्रचार प्रसारको क्रममा एउटा व्यापकताको आधारमा अहिले पालिकाले अथवा कुनै एउटा सहयोगी संस्थाहरूले पनि हामी छौँ, हामी सहयोग गर्छौँ भन्ने कुरो चाहिँ प्रतिबद्धता जनाउनु भएको छ र हामी आशावादी पनि छौँ।
हजुर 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 प्रतिबद्धता जनाउनु भयो। जसरी यतापट्टि कामहरू भइरहेको छ, म हजुरहरूलाई स्क्रिनमा पनि देखाइरहेको छु, देख्न सक्नुहुन्छ। यो कामहरू हुँदै गर्दाखेरि यो बजेट चाहिँ कहाँबाट आएको होला? यो अब पालिकाले त अहिले सहयोग गर्छु भनेर प्रतिबद्धता मात्रै जनाउनु भएको छ भने यहाँ स्थानीयले सहयोग उठाएर यो कामहरू उतापट्टि टोयलेटहरू बन्दै रहेछ, यो सबै अब जो रेडी हुँदै रहेछ महायज्ञको लागि, त्यो पैसा कहाँबाट आएको छ?
सबै स्थानीय सक्रियता नै हो, स्थानीय सक्रियता नै
स्थानीय सक्रियता। यो मन्दिर आजसम्म किन ओझेलमा परेको थियो? अहिले आजसम्म हामीले खासै थाहा पाएका थिएनौँ। मन्दिर त ठाउँ ठाउँमा छन्, हामी गएर ठाउँ ठाउँमा दर्शन पनि गरिरहेका हुन्छौँ। यो मन्दिर यति ओझेलमा परेको छ भन्ने खबर पनि पाएको थिएँ, त्यो के हो नि?
ओझेलमा भन्दा पनि अलिकति सुस्तता नै हो र यहाँ यसको मन्दिर परिसरमा विभिन्न किसिमका
हजुर हजुर
बनाउने संरचनाहरू, पूर्वाधारहरू पनि अलि देखिने खालको चाहिँ थिएन
हजुर
र त्यति व्यापकतामा व्यापक त थियो नै, तैपनि हामी त्यसरी यस किसिमका यज्ञ गर्न नसकिएको भएर पनि यो पछि परेको हो भन्ने जस्तो हामीलाई लाग्छ।
हजुर। यहाँ के दैनिकी पूजा अर्चना दैनिकी हो?
दैनिकी हुन्छ, दैनिकी हुन्छ, नियमित हुनुहुन्छ।
दैनिकी हुन्छ। हजुरहरू लगायत यहाँका स्थानीयहरू आएर हजुर
हामी लगातार आउँछौँ। हामी यहाँ आफ्नो भेटी समय समयमा आउने, चलाउने, यसको वार्षिकोत्सव मनाउने, अनि चाहिँ प्रत्येक वर्षको चाहिँ यही
हजुर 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 हजुर
के भन्छ नवरात्र, यो नवरात्रमा पनि केही गर्ने, छोटो मसिनो केही गर्ने कामहरू हामीले गरिरहेका छौँ।
हजुर हजुर के छ नि यसको प्रचार प्रसारको लागि कहीँबाट मिडियाहरू खटाउनु भएको छ कि के कसो छ नि? हामी त आज एउटा संयोगले यताबाट घरतर्फ जाँदै थियौँ त हामीलाई यहाँ एकजना व्यक्तित्वहरूले, समाजसेवी व्यक्तित्वले हामीलाई फोन गर्नुभयो, थोरै यहाँ महायज्ञ हुँदैछ, हजुर पनि थोरै आइदिनुहोस् न, हजुरको च्यानलबाट थोरै प्रचार गरिदिनुहोस् न भन्नुभयो। त्यस हेतुले आज हामी यहाँ उपस्थित भएका छौँ। म घरतर्फै जाँदै थिएँ, अझै विस्तृत रूपमा थोरै अझ कसरी हुँदैछ त्यो पनि बताइदिनुहोस् न।
एकदम यहाँ खास हामीहरूको आन्तरिक रकम चाहिँ हामीसँग कमै छ र सायद यो धेरै वर्षमा यो बृहत कार्यक्रमको आयोजना गरेको हुनाले यस कार्यक्रमबाट सम्पूर्ण भक्तजन र यहाँका बासिन्दाहरू र अन्य पालिकाहरू,
हजुर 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 हजुर
विविध छरछिमेकीहरूको वार्डबाट पनि यहाँ चाहिँ केही सकारात्मक सहयोग पक्का मिल्छ भन्ने कुरामा आशावादी छौँ र आन्तरिक रूपले नै हामीले चाहिँ खर्चको व्यवस्थापन गरेका
हजुर। के छ नि अहिलेसम्म हजुरहरूले रसिदहरू सबै बनाउँदै गर्दाखेरि रकमहरू केही कति उठेको छ, सार्वजनिक गर्न मिल्छ कि मिल्दैन नि?
छौँ। लगभग भर्खर यसो सुरुवाती मात्रै छ, यसो लाख डेढ लाखको सेरोफेरोमा यसो अलि
सुरुवाती मात्रै छ। हजुर, अब पालिकाले पनि सहयोग गर्छु भन्नुभएको रहेछ, उहाँले पनि पक्कै पनि सहयोग गर्नुहुन्छ होला।
विश्वास दिलाउनु।
टाढा टाढाबाट भक्तजनहरूले पनि अब सहयोग पक्कै पनि गर्नुहुन्छ होला। यहाँको यज्ञ जो हजुरहरूले कार्यक्रमहरू राख्नु भएको छ त्यो कार्यक्रम भव्य र सबैको साथमा सफल होस् पनि भन्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ हामीले गरेका कामहरू? रुद्रावती न्युजले ठाउँ ठाउँमा गएर रिपोर्टिङ गर्छ, ती कार्यक्रमहरू हजुरहरूलाई कस्तो लाग्छ?
एकदमै एकदमै तपाईँले गरेको त धेरै ठाउँमा चाहिँ मैले हेरिरहेको छु है।
हजुर
कतिपय चाहिँ पशुपालनका कुराहरू, कृषिका कुराहरू, दुर्घटनाका कुराहरू, सुझावका कुराहरू, यस्ता
हजुर हजुर हजुर
साट्नुहोस् है, मलाई अरू काम छ।
पटक पटक आउने कुराहरूमा हामीहरूको नजर गइरहन्छ,
हजुर हजुर।
के मन्दिर पनि ठ्याक्कै होस्।
अत्यन्तै खुसी लाग्छ।
के भन्नुहुन्छ, जस्तो हामीले गरेका कामहरूलाई केही सुधार्न पर्ने, यसलाई काम यसरी गरिदिनु होला है भनेर गर्न पर्ने, केही हामीले चेन्जेस गर्नुपर्ने केही छ?
अब हामीहरूको लगत्तै अब हामी अन्तिम अन्तिम घडीमा आइपुगेका छौँ।
हजुर हजुर
यस अवस्थामा हामीहरूले जति प्रचार प्रसार गरेका छौँ त्यो चाहिँ पूर्ण नहुन सक्छ र त्यसलाई पूर्णता दिनको निम्ति पनि हजुरको सहयोग चाहिँ अत्यावश्यक छ।
हजुर हजुर हजुर। हुन्छ, हामी पुरै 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 हामी कोसिस गर्नेछौँ यस मन्दिरको कसरी हामी प्रचार प्रसार गर्न सक्छौँ, के गर्न सक्छौँ।
गर्नुहोला आफ्नो पक्षबाट गर्नु।
आगामी दिनमा हजुरहरूले यहाँ यज्ञ सुचारू भइसके पश्चात पनि हामीलाई समय मिल्यो भने है हामी ठाउँ ठाउँमा पुग्ने गर्छौँ। यहीँ म आफ्नो स्थानमै यहीँ रह्यो भने म आउने यही भिडियो मार्फत पनि बाचा गर्छु। आउन सकुला नसकुला, आउन नसकेछु भने पनि म क्षमा चाहन्छु।
पर निम्ताहरू पनि भनिदिनुहोस् त।
जो बाहिरबाट आउने व्यक्तित्वहरू भक्तजनहरूको लागि कसरी हजुरले निमन्त्रणा पठाउनु भएको छ त्यो के छ नि?
हामीहरूले लगभग चाहिँ एक पत्राचार, दोस्रो पोस्टर पम्पलेटहरू र तेस्रो चाहिँ एफएम
पत्रचारहरू गर्नु आहा। हजुर हजुर। एफएम रेडियो मार्फत पनि विज्ञापन पनि।
रेडियो मार्फत विज्ञापन मार्फत पनि गरेका छौँ।
हजुर
अनि गएर अब हजुरहरू जस्तो एउटा चाहिँ पत्रकारबाट पनि थप सहयोग, थप विस्तृत रूपमा चाहिँ व्यापक रूपमा जानेछ भन्ने आशा राखेको छु।
हजुर हजुर हजुर। के छ नि अब हामी भिडियोको अन्तिम अन्तिम चरणमै रहेका छौँ। आज हामी मन्दिरकै प्रचार प्रसारको लागि आएका थियौँ र अन्तिम चरणमा यो मन्दिरकै बारेमा के भन्नुहुन्छ दर्शक महानुभावहरूलाई?
अब मन्दिरकै बारेमा यो धेरै समयसम्म यसको चाहिँ व्यवस्थापन हुन नसकेको, नजिक चाहिँ नदीको किनार, यसलाई तटबन्ध गर्नु पाए, एउटा चाहिँ साधु सन्तहरू आएर बस्नका निम्ति एउटा चारवटा कोठाको भए पनि एउटा आश्रम बनाउन पाए यो सदाका निम्ति अलि भरिलो हुन्थ्यो
हजुर हजुर।
र गुवाइटी हुन्थ्यो भन्ने नै हाम्रो चाहना छ।
यसरी हजुरले रुद्रावती न्युजमा दुई चार शब्द राखिदिनु भयो। यहाँको गुरुहरू आउँदै हुनुहुँदो रहेछ। हामी पनि यसै भिडियो मार्फत म पनि भन्न चाहेँ, जहाँबाट हामीलाई हेर्नु भएको छ हजुरहरूलाई समय मिल्छ भने यहाँ पूजा अर्चनामा आएर हजुरहरूले पुण्य आर्जन गर्न पनि सक्नुहुनेछ। यसै भिडियो मार्फत म स्थान पनि बताउन चाहेँ, गुल्मी चन्द्रकोट गाउँपालिका 7 रूपाकोट सोतामा 17 गतेदेखि 24 गतेसम्म भव्य पूजा अर्चना हुन गइरहेको छ। यसमा उपस्थित भई पुण्य कमाउनु न हार्दिक अनुरोध पनि म गर्न चाहे।
अब हामी भिडियोको अन्तिम अन्तिम चरणमा रहेका छौँ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। हजुरहरूका चासो गुनासो केही छन् भने पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यति भन्दै यो भिडियोबाट अहिले म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
यसो।